आज लिटल फ्लावर्स अङ्ग्रेजी माध्यमिक विद्यालय शुद्धोदन गाउँपालिका 4 फर्सा टिकट रूपन्देहीमा रहेको समापन समारोह छ।
बगैँचामा कति धेरै पुतलीहरू। मलाई त पुतली कस्तो मनपर्छ। पुतली ओ पुतली कति राम्री, पुतली ओ पुतली कति राम्री, रङ्गी चङ्गी पुतली कति राम्री, रङ्गी चङ्गी पुतली कति राम्री।
Sweet, apple is so sweet, crunch, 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 crunch. Yellow banana, yellow banana, we must peel, we must peel. Banana is so sweet, banana is so sweet, yum, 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 yum. Watermelon, water. Small, small lychee, small, small lychee, cucumber, cucumber. Thank you.
Bhandari, Shriya Faudar लगायतको टिम।
हेर साथी कति राम्रो कमिलाको ताँती, हेर साथी कति राम्रो कमिलाको ताँती, सबै मिली हिँडेको नै हुँदो रहेछ साथी, सबै मिली हिँडेको नै हुँदो रहेछ साथी। हेर साथी, हेर साथी। एउटा तल झऱ्यो भने अर्को आई तान्छ, एउटा तल झऱ्यो भने अर्को आई तान्छ, दुःख पिरमा पर्यो भने उठाएर लान्छ, दुःख पिरमा पर्यो भने उठाएर लान्छ। बैरीसँग लड्नु परे रिस राख्छन् साथी, बैरीसँग लड्नु परे रिस राख्छन् साथी, एकता हो बल भन्छन् त्यही रहेछ साथी, एकता हो बल भन्छन् त्यही रहेछ साथी। हेर साथी, हेर साथी। बाटोघाटो कस्तो कस्तो छ नहेरी जान, बाटोघाटो कस्तो कस्तो छ नहेरी जान, ल्याएको कुरा लुकिएकै खान, ल्याएको कुरा लुकिएकै खान। आफूभन्दा ठुलो कुरा लाग्न सक्छन् माथि, आफूभन्दा ठुलो कुरा लाग्न सक्छन् माथि, सबै मिली गरेको नै हुँदो रहेछ जाति, सबै मिली गरेको नै हुँदो। हेर साथी, हेर साथी। सबैलाई दुई हात जोडी स्वागत गर्छौँ पाहुनाहरू सबैलाई, दुई हात जोडी स्वागत गर्छौँ पाहुनाहरू सबैलाई। लिटलका कोपिला हौ भोलि फुल फुल्नेछौ, लिटलका कोपिला हौ भोलि फुल फुल्नेछौ। ज्ञान गुणका कुरा सिक्दै अघि अघि बढ्नेछौ, ज्ञान गुणका कुरा सिक्दै अघि अघि बढ्नेछौ। साना हाम्रा हात पाउ सिर्जनामा लाउनेछौ, साना हाम्रा हात पाउ सिर्जनामा लाउनेछौ। गुरुवर्ग अभिभावक सबको माया पाउनेछौ, गुरुवर्ग अभिभावक सबको माया पाउनेछौ।
कार्यक्रम चलाउने आँट हामीले गरेका छौँ, कार्यक्रम चलाउने आँट हामीले गरेका छौँ। गल्ती कमी भयो भने क्षमा पाउने आशामा छौँ, गल्ती कमी भयो भने क्षमा पाउने आशामा छौँ। यस्तै अपेक्षाका साथ यहाँ उपस्थित अतिथिगण एवं सम्पूर्ण महानुभावहरूमा म आजको कार्यक्रम सञ्चालक समर्थ फौदारको तर्फबाट हार्दिक नमस्कार टक्र्याउन चाहन्छु।
यसै गरी म अर्को कार्यक्रम सञ्चालक अभिलाषा पाण्डेको तर्फबाट स्वीकार्नुहोस् हार्दिक अभिवादन।
यसै गरी म अर्को कार्यक्रम सञ्चालक परिसा बस्नेतको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन।
नृत्यहरू देख्न पाइनेछ। यही कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि विभिन्न सङ्घ संस्था, विभिन्न ठाउँबाट विभिन्न अभिभावकहरूले यस कार्यक्रममा आउनुभएको छ। यसै क्रममा पुनः स्वागत गर्दै म यस आफ्नो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। हस्त, नमस्कार, जय लिटल फ्लावर।
अब यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई गीतका माध्यमबाट स्वागत गर्नका लागि आउँदै हुनुहुन्छ कलाकार साथीहरू। कलाकार साथीहरूलाई तयारी अवस्थामा राखिदिनु हुन आदरणीय सङ्गीत शिक्षक श्री कृष्ण भट्टराईज्यूलाई।
अतिथि तथा अन्य अतिथिज्यूहरू, अब म यहाँहरूका बीच देशभक्तिले भरिएको एउटा गीत प्रस्तुत गर्न चाहन्छु। यो नेपाली सिरुचाली भन्ने बोलको गीत लिएर आउँदै हुनुहुन्छ हाम्रा गायक साथीहरू प्रणिका छेत्री, बिप्सन भण्डारी, रितिका भण्डारी, सौगात परियार, अंशु आचार्य, सन्ध्या कुँवर, सुशान्त थापा, विमल भण्डारी।
तथा खाना महोत्सव समापन कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथि एकछिनको लागि उहाँ हुनुहुन्न, हाम्रा प्रमुख अतिथि शुद्धोदन गाउँपालिकाका अध्यक्ष विष्णु प्रसाद बस्यालज्यू, विशिष्ट अतिथि शुद्धोदन वाडा नम्बर 4 का वडा अध्यक्ष श्री केशव अधिकारीज्यू, यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, मेरा प्यारा अभिभावकज्यू, शिक्षक शिक्षिका साथी र मेरा प्यारा विद्यार्थीहरूमा म यस विद्यालयको प्राचार्य श्रीमती दिलकुमारीको तर्फदेखि न्यानो अभिवादन टक्राउन चाहन्छु। लिटिल फ्लावर्सले धेरै पुरानो इतिहास बोकिरहेको छ। 2048 सालमा यसको स्थापना जम्मा 30 विद्यार्थीबाट सुरु गरेको यो विद्यालय आज 1000 भन्दा बढी विद्यार्थी यहाँ अध्ययनरत छन्। जहाँ 30 जना विद्यार्थी थिए, आज त्योभन्दा पनि डबल हाम्रो कर्मचारी 70 कर्मचारी, हाम्रा शिक्षक शिक्षिका र अरू कर्मचारी साथीहरू 70 भन्दा बढी यहाँ कार्यरत हुनुहुन्छ। र म यहाँहरूलाई यो पनि स्मरण गराउन चाहन्छु, लिटिल फ्लावर्सले 2075 सालमा आफ्नो रजत महोत्सव मनाइसकेको छ र आज हाम्रो विद्यालयमा विभिन्न आधुनिक तकनिक, सीसीटीभी क्यामेरा, स्मार्ट टिभी, प्रोजेक्टरद्वारा कक्षा सञ्चालन, प्री प्राइमेरी लेभलमा एयर कन्डिसनर क्लास, जो एउटा सहरको विद्यालयमा जुन सुविधा छ, सुविधा सम्पन्न जुन कक्षा कोठाहरू छन्, त्यही नै हामी यस ग्रामीण भेगमा पनि दिन सफल भएका छौँ। र म यहाँ एउटा के भन्न चाहन्छु, यो प्राइभेट विद्यालय भए तापनि हामी समाज सेवालाई पनि जोडेर हामी अगाडि गइरहेका छौँ। हाम्रो एउटा टिमले लिटिल फ्लावर्स इमर्जेन्सी फन्डको हामीले यहाँ व्यवस्था गरेका छौँ, जसबाट अहिलेसम्म किडनी पेसेन्ट, मुटु रोगी र विभिन्न अनाथालय, देवदा अनाथालयका विद्यार्थी बच्चाहरूलाई पनि हामीले यहाँबाट सहयोग गर्दै आइरहेका छौँ। र यो 2076-77 मा कोभिडका बावजुद जहाँ कक्षा सञ्चालन गर्न धेरै नै गाह्रो भएको अवस्थामा हामीले अनलाइन क्लास विद्यार्थीमाझ शिक्षा प्रदान गर्न हामी सफल भएका छौँ। यसको लागि म हाम्रा प्यारा अभिभावकजीहरूलाई नमन गर्न चाहन्छु, किनभने हामीले उहाँहरूको सरसल्लाहबाट यस्ता कामहरूमा हामी आज अगाडि बढिरहेका छौँ। विभिन्न प्रकारका कार्यक्रम हामीले अहिलेसम्म सञ्चालन गरेका छौँ र अहिले यस वर्ष पनि हामीले मार्च 24 देखि 28 सम्म खेल तथा खाना महोत्सव हामीले सञ्चालन गरेका थियौँ, जसमा 24 गते हाम्रो स्वास्थ्य शिविर, जसमा फ्री डायबिटिज र आई चेकअप थियो। त्यसपछि 3 दिन हामीले खेलको आयोजना गर्यौँ। पढाइ र क्वालिटीको कुरा मैले यहाँ धेरै जोड्न चाहिनँ।
किनभने हाम्रा यहाँ जो पनि समाजसेवी, शिक्षाप्रेमी जो यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूलाई थाहा नै छ लिटिल फ्लावरले दिएको क्वालिटी। र यो खेलकुदमा पनि विद्यार्थीहरूमा जुन भएको जो प्रतिभा छ, यसलाई हामीले प्रस्फुटन गर्नको लागि यो 3 दिने हामीले खेल सञ्चालन गरेका थियौँ, ताकि यो जो फर्स्ट आएका जुन विद्यार्थी, जुन पोजिसन होल्डर छन्, यिनीहरूले भोलि गएर क्षेत्रगत रूपमा र राष्ट्रिय स्तरमा गएर कम्पिटिसन गर्न सकुन्। र त्यस्तै आज हाम्रो खाना महोत्सवबाट हामीले यो कार्यक्रम समापन गर्न लागिरहेका छौँ। खानाको अहिले धेरै नै महत्त्व छ। हाम्रो स्कुलमा हामीले प्र्याक्टिकल क्लास 11 र 12लाई होटल म्यानेजमेन्टमा जे कुराहरू सिकाइरहेका छौँ, त्यसको प्रदर्शन, विद्यार्थीहरूका कलाहरूको प्रदर्शन हो यो। आज हामीले के बुझ्नुपर्छ, हामी अभिभावकहरूले के बुझ्नुपर्छ र डाक्टर, इन्जिनियर र अफसर मात्रै होइन, आज एउटा सेफले पनि डाक्टर, इन्जिनियर बराबरको उसले कमाउन सक्छ, आफ्नो राम्रो जीविकोपार्जन गर्न सक्छ। त्यही उद्देश्यले हामीले यो खाना महोत्सवको आयोजना गरेका छौँ र मलाई आशा छ यहाँ उपस्थित बुद्धिजीवी सम्पूर्ण महानुभावहरूले हाम्रो विद्यार्थीहरूले पस्केको जुन स्वाद छ त्यो पक्कै पनि चाख्नुहुनेछ र हाम्रो विद्यार्थीहरूको हौसला बढाउनुहुनेछ। र अन्तमा म हाम्रा सम्पूर्ण यस क्षेत्रका समाजसेवी, शिक्षाप्रेमी र मेरा प्यारा अभिभावकहरूप्रति आभारी छु कि आज उहाँहरूले गर्दा लिटिल फ्लावर यो स्तरमा पुग्न सफल भएको छ र आगामी दिनहरूमा पनि उहाँहरूको यस्तै न्यानो अभिवादन, मायाले हामी अझै अगाडि बढ्नेछौँ। हाम्रा पोजिटिभ कुरा मात्रै होइन, हामीमा भएका केही नेगेटिभहरू छ, केही हामी कुनै क्षेत्रमा हामी पुग्न सकेका छैनौँ भने यहाँहरूले हामीलाई पोइन्ट आउट गर्नुहुनेछ भन्ने मैले आशा बोकेको छु। र अन्तमा म हाम्रो अभिभावकज्यूहरूलाई पनि एउटा अनुरोध गर्न चाहन्छु कि हजुरहरूले आफ्नो बालबालिकालाई कल्चर, हाम्रो संस्कृति जो हजुरहरूले आफ्नो आमा बुवाबाट सिक्नुभयो त्यो संस्कार आफ्ना बालबच्चाहरूलाई दिनुहोस्। आज हामीलाई आजको जो बच्चाहरू छ, मिडियाजहरू, इन्टरनेटले गर्दा धेरै कुरा पश्चिमीतिरको सिक बढी भइरहेको छ। हामी विद्यालय त त्यसमा प्रयास राख्दैछौँ, हामी प्रयास गरिरहेछौँ यो विद्यार्थीहरूलाई हामीले कसरी हाम्रो भ्याल्युज, हाम्रो संस्कार हामीले दिन सकिन्छ। तर हजुरहरूबाट पनि हामीले त्यही आशा गरेका छौँ, किनभने विद्यालय बन्ने भनेको अभिभावक र शिक्षक शिक्षिका मार्फत हो। त्यसले गर्दा प्लिज यो विद्यार्थीहरूलाई अलिकति घरमा राम्रो संस्कार दिनु, त्यो हामीले स्कुलमा पनि हामीले त्यसलाई फलोअप गर्छौँ अनि बल्ल गएर भोलि गएर ऊ एउटा असल नागरिक बन्नेछ। र यति भन्दै आजको कार्यक्रमलाई सफल पार्नको लागि हजुरहरूको सम्पूर्णको सहयोग हुनेछ भन्ने आशा राख्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
अब भने अतिथि।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर।
Achieving academic qualification, but also gives a lot of importance to sports. Because of this reason, every year sports competition is held in our school's playground. Our school aims to improve the student physical ability and helps them to be a good sportsmanship, which need discipline, respect, friendship, teamwork and leadership. One and only aim of our school is to prepare the students to be a future leader and help them to face a problem without any fear. I assure that the values and the character I developed during in this school help me in facing the world and understanding the problem without any fear. And I also want to thank my teachers and school for making us enough able. And I also want to thank my parents who joined me in such a wonderful school. The teaching and non-teaching staff of our school are very polite. They are always ready to help us. They serve us selflessly so that we can obtain our goals and objectives. Once again, I would like to thank my school for making us enough able.
एउटा क्वालिटी एजुकेसन प्रदान गर्नको लागि अहोरात्र खट्ने सम्पूर्ण शिक्षक शिक्षिकाहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी यस विद्यालयलाई विश्वास गरिदिने र यसको चाहिँ कन्फिडेन्ट लेभल बढाइदिने सम्पूर्ण अभिभावकज्यूहरूलाई पनि म गाउँपालिकाको शिक्षा समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा यो विद्यालयले यस क्षेत्रमा गरेको योगदान असाध्यै सराहनीय छ। म पनि यस शुद्धोधन गाउँपालिकाको सामाजिक विकास समितिको तर्फबाट हेर्दै गर्दाखेरि मेरो दायित्व पनि यस गाउँपालिकाका सम्पूर्ण सामुदायिक र संस्थागत विद्यालयलाई एउटा क्वालिटी एजुकेसनमा ल्याउनुपर्छ। शुद्धोधन गाउँपालिकाको धारणा पनि यही नै रहेको छ र हाम्रो सोचलाई पुरा गर्ने काम यस विद्यालयले पनि गरेको छ। विशेष गरी सम्पन्न तरिकाले यति भौतिक पूर्वाधारहरू हामीले तयार गर्दै गर्दा पनि अझै पनि हामीले यो क्षेत्रका विद्यार्थीहरूलाई रोक्न सकेका छैनौँ। यस क्षेत्रका विद्यार्थी अहिले पनि तपाईँको।
कुमाल, मानवी खत्री र अनुष्का थापा। यदि अभिभावकज्यू हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला। मानवी खत्री र अनुष्का थापाको कोही अभिभावक हुनुहुन्छ भने कृपया हामी माझ आइदिनुहोस्।
प्राइमेरी तर्फको म स्पुन रेसतर्फ जाँदैछु। प्रथम स्थान हासिल गर्ने भाइ शिवांश केसी, दोस्रो स्थान हासिल गर्ने भाइ आयुन थापा र तेस्रो स्थान हासिल गर्ने भाइ आयान खत्री। र सोही दिन सम्पन्न भएको स्पुन रेसतर्फ गर्ल्स तर्फबाट प्रथम स्थान हासिल गर्ने बहिनी आशिष छेत्री क्लास 1बाट, दोस्रो स्थान हासिल गर्ने बहिनी जेनिसा गौतम क्लास 2बाट।
गाउँपालिकाका अध्यक्ष श्री विष्णु प्रसाद बस्यालज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू
कसले रुवाएको नानी? कसले रुवाएको? यो आमा हो
र आफ्ना नानीहरूको फुल फुलेको बास्ना स्वाद लिनका लागि यहाँ उपस्थित हुनुभएका आदरणीय बुबा आमा। शत्रु पिता बैरी एन बालो नपाठित नशोभन्ती सभा मध्ये हंस मध्ये बको यथा। आमा शत्रु, बाउ बैरी दुश्मन हो जसले बाल बालिकाको पठन नशोभन्ती सभा मध्ये हंस मध्ये बको यथा। पढ्न जानेन, आजको युगमा शिक्षा सिप केही जानेन भने त्यो बकुल्लो जस्तै हो समाजमा। उसले भविष्यमा पाउने दुःख, भित्रभित्र जलिरहेको रोइरहेको उसका रोदनका कुराहरूले हाम्रो भविष्य, हामी अभिभावक, हामी गार्जियन हौँ भनेर हिँड्ने मान्छेहरूलाई भोलि हामीलाई चाहिँ त्यस्तो ढाडस दिँदैन, सन्तोष दिँदैन। त्यसैले हाम्रो लगानी यी बालबालिका निमित्त चाहिँ बढीभन्दा बढी गर्न सकौँ र विद्यालयले पनि त्यो खालको वातावरणका लागि हामीले चाहिँ उहाँका अभिव्यक्तिहरू, उहाँका गराई, उहाँको व्यवहार र हरेक गतिविधिहरूले देखाएको छ र अझै केही गर्न, अझ थप गर्न पर्ने जरुरी छ। यहाँहरूले त्यो वातावरण भोलिका दिनमा दिनुहुनेछ भन्ने शुभेच्छा प्रकट गर्दै यो विद्यालयको प्रगतिको लागि म अभिभावकको तर्फबाट मैले बेला।
अनुरोध गर्दछु, कृपया यहाँ उपस्थित सबै महानुभावहरूले तालीले साथ दिनुहोला।
धन्यवाद कार्यक्रम सञ्चालक साना साना भाइ बहिनीहरू। मैले सुरुमै यहाँ उद्घोष गरेको थिएँ, यो नितान्त विद्यार्थी केन्द्रित कार्यक्रम बनाउन खोजेका थियौँ हामीले। त्यसैले यो कार्यक्रमलाई पनि विद्यार्थीहरूद्वारा नै सञ्चालन गर्ने कोसिस हामीले गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ उभ्यायौँ। विद्यार्थी भाइ बहिनीहरूले निकै राम्रो भण्डारीज्यू आइपुग्नु भएको छ, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म सुरुमा पनि केही कुराहरू भने, तैपनि यहाँ मलाई उद्घोषक भाइले यो सम्मानको कार्यक्रमलाई एकछिन सञ्चालन गर्नका निम्ति निम्त्याएका छन्। भाइलाई म पुनः धन्यवाद दिँदै आजका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि यहाँबाट बाहिरिसक्नु भएको छ, अन्य अतिथिहरू, यहाँ उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू, अन्य शुभचिन्तकज्यूहरू, यहाँ पत्रकारज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू सबैमा म नमन टक्राउन चाहन्छु।